चिसो मौसममा असहाय तथा गरिब वर्गलाई राहत पुर्याउने उद्देश्यले सानो दीप संस्थाको आयोजनामा वीरगञ्जको मुख्य घण्टाघर क्षेत्रमा निशुल्क कम्बल वितरण कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रम अन्तर्गत चिसोबाट जोगिन कठिनाई भोगिरहेका सडक आश्रित तथा न्यून आय भएका व्यक्तिहरूलाई कम्बलका साथै पानी समेत वितरण गरिएको थियो। कठ्याङ्ग्रिने जाडोका कारण दैनिक जीवनमा समस्या भोगिरहेका नागरिकहरूलाई तत्काल राहत पुर्याउनु कार्यक्रमको मुख्य उद्देश्य रहेको आयोजकले जनाएको छ। कार्यक्रममा संस्थाका अध्यक्ष क्रिश पटेलले संस्थाको उद्देश्य र सोचबारे प्रकाश पार्दै सानो प्रयासले पनि ठूलो परिवर्तन सम्भव हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले चेतना, करुणा र आशाको माध्यमबाट युवालाई सशक्त बनाउँदै आवश्यक परेकालाई सहयोग गरी उज्यालो र समुन्नत भविष्य निर्माणतर्फ संस्था निरन्तर क्रियाशील रहेको बताउनुभयो। कार्यक्रममा संस्थाका सचिव दिव्यांशु कर्ण, कृपा कुमारी शाह, प्रियांशु चौरसिया, सहसचिव उज्जवल गुप्ता लगायत विक्रम सिंह, अविनाश जसवाल, सुरज चौधरी, शुभम सराफ, अमन गुप्ता, प्रीति रौनियार, आलोक, दीपांशु लगायतको सक्रिय सहभागिता रहेको थियो। उक्त कार्यक्रम सफल बनाउन अफजल हुसेनले प्रायोजकका रूपमा सहयोग गरेको संस्थाले जनाएको छ। स्थानीय स्तरमा सम्पन्न यस किसिमको सामाजिक कार्यले समाजमा सकारात्मक सन्देश फैलिएको सहभागीहरूको भनाइ छ।